नमस्कार, एवान ग्लोबल प्रेसमा स्वागत छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा महोत्सव लगाउने संस्थाले 25 लाख सामाजिक उत्तरदायित्वका रूपमा तिर्नुपर्ने निर्णय भएको छ। शुक्रबार बसेको उपमहानगरपालिकाको कार्यपालिका बैठकले यस्तो निर्णय गरेको उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले बताउनुभयो। साथै मनोरञ्जन करको रूपमा प्रत्येक टिकटको 5% नगरलाई तिर्नुपर्ने उहाँले बताउनु भएको छ। यसअघि महोत्सवको अनुमति दिए पनि ठेकेदारहरू आएर बिचौलियाको काम गर्ने र आम्दानीको 5% नगरलाई दिनुपर्ने व्यवस्था भए पनि रु एक पनि कर नआउने गरेको भन्दै अबदेखि त्यो समस्या नहुने उहाँको भनाइ छ। उपमहानगरपालिकाले आफै टिकट छापेर दिने र त्यसको 5% मनोरञ्जन कर दिनुपर्ने उहाँले बताउनुभयो। यसअघि आयोजकले आफै टिकट काटे र आम्दानी नदेखाउने गर्दा करमा पनि छली हुने व्यवस्था थियो। यस्तै यस वर्ष चेम्बरलाई महोत्सव लगाउने जिम्मा दिने निर्णय गरेको छ। तुलसीपुर उपमहानगरपालिकाका कार्यपालिकाको शुक्रबारको बैठकले तुलसीपुर चेम्बर अफ कमर्सलाई महोत्सव लगाउने जिम्मा दिने निर्णय गरेको हो। यसअघि तुलसीपुर उद्योग वाणिज्य सङ्घले महोत्सव लगाएको भन्दै पालोका आधारमा चेम्बरलाई महोत्सव लगाउने जिम्मा दिएको प्रमुख खड्काले बताउनुभयो। उद्योग वाणिज्य सङ्घका प्रतिनिधिले बोलपत्र मार्फत महोत्सव लगाउनु पर्ने माग राखेका भए पनि सबैलाई पालो दिए त्यसपछि बोलपत्र गर्न सकिने नगर प्रमुख खड्काको भनाइ छ।